So alright guys, welcome back है त। सर्वप्रथम सुरुमा सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। पूजासुजा गरियो, बिहान ग्रोसरी सोसरी गरेर आइयो, ढिला भइसक्यो। श्याम दाईहरूकोमा जानुपर्ने, हाम्रो प्यारो दाईहरूकोमा। सधैँ दाईहरूकोबाटै टिका लगाएर आइरहेको हो होइन, स्टार्टिङ दाईहरूकोबाटै सुरु गर्ने भन्ने कुरा हो। अनि 3 बजिसक्यो आज, ढिला भइसक्यो है। जहिले ढिलामा पर्छु म, गाली खान्छु आज पनि स्योर हो। अनि त्यो बिहान पूजासुजा गरियो, ग्रोसरी गइयो, आइयो, अब रेडी भएर जानुपर्ने हुन्छ। दाजुभाउ पनि रेडी हुँदै हुनुहुन्छ, त्यस्तो छ है। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दाइहरूको पनि भेटौँला। मौसम चाहिँ दसैँ लाग्छ, फल लाग्छ पुरै दामी। मान्छे यही हो है श्याम दाइ, मलाई कराउन पाइँदैन है जहिले।
मैले केही ढिला गरेँ होइन है श्याम दाइ।
यही मान्छे हो।
यो सुमनले यता र उता मलाई कुदाको कुदाइ ड्राइभर बनाएर म लास्टमा म आफै ढिला भएँ।
हो मै हो, पख न तिमीलाई त।
सरी श्याम दाइ, सुमन दोष चाहिँ सुमनकै हो होइन।
हेर्नु न श्याम दाइ, ढिला हुनुको कारण चाहिँ यहाँ हेर्नु त गाह्रो छ कि।
जाउँ है।
टिका छैन भाउजूको, तैपनि फन हामी रमाइलो गर्छौँ है भाउजू।
टिका नलाए पनि सँगै हुने हो नि त। दसैँको मिनिङ भनेको त सँगै बसेर रमाइलो गर्ने हो नि त।
ओके
टिकै नभए पनि रमाइलो गर्दा त के जान्छ र होइन?
ठिक ठिक ठिक, जाउँ होला है।
जाउँ होला।
एउटा हराएको फेरि, एउटा हराएको त आज फेरि जहिले हराइहाल्छ।
म आइसकेँ, म आइसकेँ, जाउँ जाउँ जाउँ।
फोन हेर त तिम्रो, तिमीले चस्मा हाल्यौ?
चस्मा चाहिन्छ होला, गाडी।
जाउँ ल, जाउँ है।
जाउँ जाउँ जाउँ, दसैँ मनाइदिउँ।
कस्तो क्युट देखेको हो त नि, कस्तो। ओहो
कसलाई भने हो? मस्किनु चाहिँ दुवैजना मस्किन्
दुवैजनालाई भनेको हो नि। मौसम नै कस्तो दामी भएको है, दसैँ जस्तै।
दसैँ जस्तै है।
नेपालको दसैँ त्यस्तै हुन्छ नि ठ्याक्क।
मैले त ससुराली जान जस्तो देखेको, फेरि त्यस्तै भाइब्स आयो।
ससुराली जाँदा त अझै योभन्दा डेन्जर भएर जानुपर्छ नि।
पऱ्यो नि।
श्याम दाइ चाहिँ जेठान होइन, ऊ चाहिँ आफ्नो माइत जाँदैछिन्,
म चाहिँ
तिमी दाइको ससुराली।
तिमी त अब
दाईको ससुराली हिँडेको म चाहिँ।
खोक्दै
आएदेखि श्याम दाईहरूसँगै मनाएको हो नि त दसैँ
ए
होइन, मतलब सुरुमा टिका दाईहरूको हातबाट लगाएको क्या। श्याम दाई, सचिन दाई, हाम्रो 22 एम्पायर स्ट्रिट गाई, विवेक भाइ। विवेक भाइ त नेपालमा चिल हानिरहेको छ है।
आउट आउट
सडाउट विवेक भाइ, ल इन्जोय म्यान, तिम्रै छ दिन। सुशील दाई,
अनि who else?
अनि अर्को भुवन भण्डारी, भण्डारी दादा त अब छुटिरहेको रहेछ।
भुवन भण्डारीलाई त
अनि म, हाम्रो ग्याङ छुट्टै छ, एकदम रमाइलो लाग्छ है।
मलाई भुवनलाई भुवन भन्नै आउँदैन, भण्डारी भन्न चाहिँ आउँछ, भुवन भन्नै आउँदैन भने अघि भुवन भन्न खोजेको सक्दै सकिनँ अनि भण्डारी नै भन्यो।
त्यस्तो छ कुरा। Happy Dashain once again guys. अब बोल
क्यामेरा तेर्सो त सकियो, सरी भन्दै भइगयो,
गाह्रो छ कि, गाली खाँदैछु म है।
सजिलो छ नि।
दसैँमा नि छोडेन मलाई, दसैँको दिन नि छोडेन गाइस।
दाइ माफ गरिदिनु होला भन्यो, उता हाँस्यो, के भयो, माफ नदिउनी कसरी, माफ दिउनी कति दिनु भइसक्यो यहाँ।
जान पनि आउनु।
हेलो हेलो हेलो
दादा दर्शन को छ त खै? ढोका खोल्ने मान्छे को हो? लुक्नु भएको क्या दाइ, हेर्नु न, लुक्नु भएको, मैले भेटाएँ। हेलो दाइ, ह्याप्पी दसैँ दाइ।
धन्यवाद।
हाम्रो क्षितिज दाइ है,
यसो अलिक गतिलो भएर कस्तो त
रोइला ग्याङ यहाँ हुनुहुन्छ।
ओ my God, के हो दाइ?
यो चाहिँ तलैपट्टि है,
सागर दाइ, ओहो श्याम दाइ, कस्तो चिल हो त नि भुवन।
धन्यवाद। हेलो।
सचिन दाइ,
मान्छे हेरेर आँखा हेरेर गर कि मुहाल हेरेर।
क्या गुंडा बनेगा रे तू?
दक्षिणै देखिन। ए रहेछ रहेछ।
पानी लगाउनु पर्छ त पर्दैन जस्तो लाग्छ फेरि।
जमरा है बनाउनु भयो हजुरले?
हजुर यार।
उमार्नु भयो होला हौ।
बनाएको उमारेको केटा यार आउन यार, ब्याक सपोर्ट दिने यार, म त एक्लै भएँ यार। आयु दराज श्रीयम दशरथले पत्नी सम्झनाको लेख दीर्घ हुन्, सबैको गण्य मान्छे हुनु, जाति छौ, अझै जाति हुनु है, स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, सबैलाई साथ दिएर हिँड्नु।
हस् दाइ।
ए मुखमै नलाग्नु, जिद्दी नहुनु, रेडी हुन धेरै टाइम नलाउनु, मलाई भन्दा धेरै टाइम लाग्छ त्यस्तो नहुनु।
भाउजू क्यामेरामा नमस्ते।
हस्,
ओहो श्याम दाई, स्पेसल के हो यस्तो, जहिले स्पेसल।
हेलो हेलो, केही छैन,
सचिन दाई सेफ है, यस्तो दाई त्यहाँ कुटीपुटी दाई नि।
जाने छ।
अब फेरि यहाँ अब यो चुल्हामा नयाँ मान्छे आउँदै हुनुहुन्छ, चाँडै हाम्रो चुलोले सुख मुहार फेर्नेवाला छ यहाँ है। यो चाहिँ अलि पछि अनाउन्स गर्नु होला, बुझ्नेले मिलाएर बुझ्नु होला है।
फकाउन जानेछ केटाले।
है हेरौँ मक्ख भित्रभित्र कुदी कुदी भएको छ।
म त भक्कै हो नि। अनि
यता बारटेन्डर क्षितिज सर हुनुहुन्छ फेरि हाम्रो आज, बारटेन्डर क्षितिज सर।
ह्याप्पी दसैँ।
है ह्याप्पी दसैँ। त्यस्तो छ सुविधा कुरा छ क्या भाउजू, यहाँ एउटा मेमोरी छ क्या। यो हाम्रो सेकेन्ड दसैँ हो ल, श्याम दाईहरूसँग फर्स्ट दसैँ मेरो यही हो। वा श्याम दाई, भुवन, म, सुन्दर दाई, सचिन दाई, विवेक, सुशील दाई, सुनिल दाई।
लास्ट इयर हो यो चाहिँ।
त
कोही आउने भनेको छ, जाने ठाउँ छ, ठिक छ।
टिका लगाइयो होइन, अब चाहिँ एकछिन फोटोसोटो खिच्न स्प्रिङ ब्याङ्क जानुपर्ने हुन्छ।
कोही जाने हो? टिका लागिरहेको गाडी जाने त्यो त्यहाँबाट निस्किन्छ अरे कि? उतैबाट निस्किन्छ होइन, त्यही भएर।
लिएर आउनु त गाडी। कता हो त हामी अब?
हामी अब होइन हल्का यो एउटा हुन्छ नि सेलिब्रेटी फोटोसुटमा गइँदैछ।
होइन त
दसैँ स्पेसल।
अब त्यही हो, अब यहाँबाट करिब करिब हाम्रो 5 मिनटको अन्तरालमा हामी पुगिनेछ लोकेसनमा।
कुन पार्क जाने त हामी?
अब त्यही सबैले भनेको स्प्रिङ ब्याङ्क
सही हो रे। यता हेर्नु त एक लुक्स दिन त
स्प्रिङ पक्का नेपाली देखेँ होइन,
ओपी देखेछ दाइ, सक्दैन नि,
मैले मोबाइल जोड्ने हुन्छ
ढाका टोपीमा मुला क्लाइम हान्ने हो नि माउन्ट एभरेस्ट।
सक्दैन नि। हो नि दाइ। श्याम दाइ ओ अर्को मोडल फेरि गाह्रो छ, गाह्रो छ है।
हजुर, मारेको छ त।
अब मेरो त कुरा नगरौँ है,
के यो बलक हुने यो बलक
ब्लगमा आउँछ दाइ। अरू हाम्रो टोलीहरू अर्को गाडीमा भेट्नुहुन्छ,
दसैँमा बलक त अनि
छानेर है, छानेर।
पार्कमा भेटिन्छ है, गाह्रो छ।
अर्को दसैँभन्दा अगाडि नै आउँछ होला नि होइन?
यस्तो छ पेलान फेरि आउँछ दाइ, आउँछ। ल हामी ठ्याक्कै स्प्रिङ ब्याङ्क पार्क सही छ है, फल लगाइसक्यो, यस्तो दामी छ, अझै लगाइसकेको छैन। हजुर दाइ कता जाने हो त नि?
फोकस गर, फोकस।
कता जाने हो त नि?
यहीँबाट अर्को ठाउँ, यहाँबाट हिँड्ने कि अब गाडीमा अर्को ठाउँ जाने?
I don't know, तपाईँहरूले जे भन्नुहुन्छ त्यही है। टिका सिका लाएर अब ससुराली माइत कति घन्टा लाग्ने हो अझै? ओ भाइ कहाँ हो ससुराली? सुर्खेत हो। सचिन दाइको कता हो?
मेरो त ठेगान छैन।
अब एकछिन हिँड्छौँ होइन, फोटो उठाउने, फोटो खिच्ने ठाउँ स्पोटै भेट्दैन कि, एकछिन गर्छौँ अनि जान्छौँ फेरि। दाइ हामी ससुराली हो कि मामा घर हिँड्ने हो?
हुन्छ, हामी दुईजना त मामा घर हिँड्ने, अरू चाहिँ ससुराली।
यहाँ हिँड्ने छन् फेरि टोलीहरू, कोही माइत, कोही बहिनी पुर्याउने हिँड्ने छन्, कोही दाइ पुर्याउने हिँड्ने छन्। हामी दुइटा चाहिँ मामा घर जाने टोली पऱ्यो।
मामा घर जाने, टन्न दक्षिणा कमाउने।
जुस खानुपर्छ है दक्षिणा कमाएको पैसा।
अरेन्ज
ओरेन्ज भएन हुन्छ, आँपको अझ म्याङ्गो भयो त झन् माथिबाट जाउको खाने हो। यस्तो छ है दसैँको यो हाम्रो। भन श्यामलाई के हो खोइ,
सब ठिक छ नि, दसैँ लागिरहेछ, साथीभाइसँग घुम्नलाई निस्किएछ।
यस्तो छ है क्यामेराम्यान पोज फेरि।
तिम्रो त अर्कै तसला लाग्यो।
फोटो खिच्ने मान्छे भन्दा यहाँको पोज हेर है पहिला। सादाको पोज एकदम ठिक छ बरु, श्याम दादा पनि ठिकै छ।
हेलो,
किन स्माइल छ फेरि। यताको फोटोग्राफरको भ्याइन रहेछ फेरि है।
नाटक गर्छ केटोले फेरि। सही हो, अलिक ग्रासबाट खिच अझ।
यता यस्तो छ। यहाँ दादा भल्गर दादा हुनुहुन्छ एउटा हाम्रो क्षितिज दादा मोडल यहाँ छ फेरि।
गर्नु त पर्दैन हो।
आज त यहाँ पोज दिने मान्छे भन्दा नि फोटो खिच्ने मान्छेहरूको पोज चाहिँ कडा कडा हो क्या।
कति दुःख गरेर खिचेको भन्ने हुन्छ।
यत्तिको चाहिँ चाहिन्छ है। ग्रुप फोटो खिचाउँदा सबैजना हाजिर हौ।
यतातिर राम्रो आँखा पऱ्यो।
म आउँछु नि दाइ, कस्तो राम्रो देखेको ल, यस्तो छ सेट है। ओहो यत्तिकै पो खिचिदिनु पऱ्यो, म त जेलस भयो हौ। श्याम दाइ के हो त, जाने हो अब को फोटो
हजुर जाने हो नि अब दोस्रो लट अब।
है? जाउँ ल है।
जाउँ, रमाइलो भयो वाक है, मिठो चाहिँ आनन्दको फ्रेस।
अब के गर्ने हो?
अब गएर मस्त चिसो बियर विथ तास।
माहौल यस्तो छ, गरम छ, हारेको हार्ने छु यार म त यार। चना नाची खेल्यो क्या हामीले फेरि।
खासै त होइन, चना भाजी।
$1को चना।
यो लास्ट टाइम महँगो चना है, घोडाले खाने भन्दा नि महँगो चनामा पऱ्यो। ला ओइ माल हरायो यार। पुरा दाइ
भलामा हालिदिन्छ यार।
म त हालिदिन्छु नि त। हेलो दिदी, ह्याप्पी दसैँ। सुशील दाइ कस्तो मारेको छ त, भण्डारीले हारेर नाच्न पर्ने हुन्छ है अब है। ल भुवन कम्मर लच्काउ त।
जोडी हुनेले जोडीलाई बोलाउने हो, कहाँ नहुने त्यसै नाच्नु
ल ल ल ल खोइ त खोइ। आहा पुरन दाइले हार्नु भयो, पुरन दाइ नाच्न पर्ने हुन्छ अब है। ल जोडी जोडिनु पाइयो ल। हातै गरेर के गर्ने?
झ्याली गरेको यो मान्छे, झ्याली गर्ने मान्छे हो यो है। भ्लगर भनेर भन्ने तर झ्याली गर्ने मान्छे यो मान्छे।
मलाई माफ गरिदिनु होला।
लास्ट
उहाँको हार्नु भयो, उहाँको पाला नाच्नु ल।
गीत श्याम दाईको नाच्दैछन् हाम्रो राजेश।
भिडियो नखिच है म।
नाच्यो 15 सेकेन्ड।
नाचेन।
हो
भएन होला। किसिम बनाऊ। नारायण झा उहाँ पुरै जुसको साथमा आउनु भयो उहाँ।
ए भगवान्, त्यो जकेट हो, त्यो बियर, त्यो वाइन के पारा हो यस्तो यार। एलसिबिओ म्यान।
सो है दसैँ एकदम रमाइलो भयो, मलाई चाहिँ रमाइलो लाग्यो। यति कुरा मात्रै मिस भयो कि जस घर परिवार मम्मी ड्याडीहरू मात्रै मिस भएँ। र जुन दाइहरू मैले पाएँ एकदम धेरै रमाइलो गएँ मैले, साह्रै रमाइलो भयो। अहिले चाहिँ घर फर्किँदैछु म। दाइहरू घरमै हुनुहुन्छ, दादा भाउजूहरू कुरिरहनु भएको छ। ह्याप्पी के हो?
दसैँ हो मुला। ह्याप्पी दसैँ टु।